ल स्टार्ट।
गण्डकी प्रदेशको बागलुङ जिल्लामा रहेको यो ढोरपाटन, यो ढोर बराहको मन्दिर रहेको छ यहाँ।
हजुर।
अनि धाराहरू रहेका छन्। यो कुण्ड यहीँबाट पानी पनि यहीँ उत्पादन, यहीँ उत्पन्न भएको छ पानी पनि।
हजुर।
पानीको लागि त्यति धेरै ठुलो पहाड पनि छैन, पानी पनि यहीँ उत्पन्न भएको छ। सानो पोखरी छ। अनि यो वरिपरिको सबै दृश्य ढोरपाटन शिकार आरक्षण, नेपालको एकमात्र शिकार आरक्षण हो। यहाँ आउनको लागि तपाईँहरू काठमाडौँबाट बुर्तिबाङसम्म नाइट गाडी, डे गाडी, बुटोल हुँदै र पोखरा हुँदै पनि आइपुग्छन्।
हजुर।
र बुर्तिबाङ बजारबाट लोकल गाडीहरू, जीपहरू आउँछन्।
हजुर।
जीपहरूमा तपाईँहरू आउन सक्नुहुन्छ। आफ्नो साधन छ भने मोटरसाइकल लिएर आउन पनि सक्नुहुन्छ। र यहाँ खास गरी जनै पूर्णिमा, भदौको जनै पूर्णिमा र वैशाखको पूर्णिमा, वैशाखी पूर्णिमामा यहाँ चाहिँ मेला लाग्ने हुन्छ। र यहाँ के हुन्छ भने आउने, भाकल गर्ने, मेरो यस्तो पुरा होस् भनेर भाकल गर्ने र भाकल पुरा भइसकेपछि आएर यहाँ भेडो, खास गरी यहाँ अरू बलि चढ्दैन, यहाँ भेडाको बलि चढ्छ। नरिवल चढाउन पाइन्छ, अनि काँक्रो चढाउन पाइन्छ।
अब उहाँ त समिति हुनुभयो। हजुर, उहाँ चाहिँ समितिमा पर्नुहुन्छ। हजुर।
तपाईँहरू चाहिँ मोटरसाइकल लिएर आउन पनि सक्नुहुन्छ, नभए टु व्हिलर गाडी। अलिकति बाटो बनाउँदै, निर्माणाधीन भएको हुनाले, बाटो बनाउँदै भएको हुनाले तपाईँहरूले आफ्नो गाडी लिएर आउँदाखेरि सकेसम्म फोर व्हिलर भयो भने तपाईँ सजिलै आउन सक्नुहुन्छ, नभए अलिक गाह्रो हुन्छ। तर बुर्तिबाङ आउनुभयो भने गाडी प्रशस्त पाइन्छ। र यहाँ बस्नको लागि धेरै अब पुराना नयाँ घरहरू, होटलहरू, बासहरू छन्, त्यहाँ तपाईँहरूले बस्न सक्नुहुन्छ। त्यस्तो साह्रै महँगो पनि छैन, तर यो प्रसिद्ध ठाउँ हो। तपाईँहरू एकचोटि आउनुहोस्।
हजुर।
यो वैशाखी पूर्णिमा र भदौ पूर्णिमा, यो जनै पूर्णिमा बाहेक अरू बेला पनि तपाईँहरू घुम्न आउँदा हुन्छ।
जनै पूर्णिमा
त्यति बेला तपाईँ जाडोको समयमा आउनुभयो भने प्रशस्त हिउँ परेको हुन्छ यहाँ है त।
हजुर।
ल ल
धन्यवाद। हस्
हामी जाउँ।
हस्, ओके ओके ओके, ल ल। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर नमस्कार,
अनि हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम निर्दोष विक।
हजुर, यहाँ ढोरपाटनमा के महत्त्वपूर्ण लाग्यो? अब तपाईँ त यहाँकै लोकल मानिस हुनुहुन्छ होइन, स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँ ढोरपाटनमा चाहिँ के विशेष छ, के आवश्यक छ, के समस्या छ र त्यसको समाधान, यति मात्र चार टपिकको मात्र उत्तरहरू जवाब दिनुहोस् मलाई, अरू त के भन्न सकिन्छ?
अब के छ भन्दा यहाँको विशेष गरेर होइन, यहाँ चाहिँ नि बलि दिने प्रथा छ।
हजुर। हजुर।
यहाँ चाहिँ नि एकचोटि भाकल गरेर गइसकेपछि यहाँका मान्छेहरूले चाहिँ नि के यहाँ आएर भाकल गरेर गइसकेपछि अर्कोचोटि बलि दिने प्रथा छ।
हजुर।
अर्कोचोटि बलि दिइसकेपछि यहाँ आफूले जे सोचेको, मनले जे आँटेको त्यही पुग्छ भन्ने चलन छ। यो विगत कैयौँ जिजु बाजेको प्रथादेखि चलिआएको हो, अहिलेसम्म पनि लागू छ। यो चाहिँ नि एकदमै सत्य हो।
हजुर।
यही हो यहाँको विशेष प्रथा भन्ने।
हजुर। अनि यहाँ अब तपाईँ स्थानीय बासिन्दा भए पनि ढोरपाटनमा के के समस्या छ त बताइदिनुहोस्, ढोरपाटनसम्म आउनको लागि।
यहाँको विशेष ठुलो सबैभन्दा मुख्य समस्या भनेको यहाँको बाटोको हो।
हजुर।
त्यस पछाडि विशेष गरेर यो मन्दिरको संरक्षणका कुराहरू, यो संरचनाका कुराहरू अझै व्यवस्थापन राम्रो भएको छैन।
हजुर।
यसलाई चाहिँ बाटोलाई पिच गरेर यहाँका अलि होटलहरू व्यवस्थित छैनन्, होटलहरू व्यवस्थित गर्न पर्यो।
हजुर।
यो सिकारा आरक्षले अलि चाहिँ व्यवस्थापन अलि बढी नै भयो। सिकारा आरक्षको पनि अलि इजाजती छ, बाटो व्यवस्थापन गर्न दिएको छैन। ठाउँ ठाउँमा व्यवस्था गाईबस्तु चराउन दिएको छैन, अर्थात् होटल जता पायो त्यतै पनि खोल्न दिएको छैन।
हजुर। हजुर।
यसलाई पनि अलि नियन्त्रण गरिदिन पर्यो होइन।
हजुर।
अनि यहाँ चाहिँ नि बाटो अलि राम्रो बनाउनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण भनेको यहाँको बाटो हो, बाटो, होटल, अनि चाहिँ नि यो मन्दिरको संरक्षण गर्ने अलि समिति अलि कडा हुन पर्यो।
हजुर।
यहाँको 9 नम्बर वडाको वडा अध्यक्ष लगायतका टिमले यसलाई चाहिँ नि अलि संरक्षण गरेर राख्नु पर्यो।
हस् त। समस्या बताइदिनु भयो होइन।
हजुर,
अब हाम्रा स्थानीय जनप्रतिनिधिहरूको कस्तो टाइपले ध्यान आकर्षण होस् त? एउटा प्रतिनिधि त अब सानोतिनो त हजुर पनि हुनुहुन्छ होइन, हाम्रो ढोरपाटन क्षेत्रको। हजुरभन्दा अलि उच्च लेभलका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ के भन्न पर्यो भने 7, 8 र 9 नम्बर वडाको वडा अध्यक्ष, तिनवटा वडाको वडा अध्यक्ष मिलेर यो ठाउँको विकास गर्न पर्यो। 7, 8, 9 को वडा, तिनवटै वडाको बजेट काटेर यो ठाउँलाई चाहिँ नि अझै व्यापक रूपले देश विदेशमा चाहिँ नि चर्चा लिएर यो ठाउँको विकासको लागि, यो ठाउँको संरचनाको लागि, यो ठाउँको सबै कुराहरूको लागि, यो ठाउँको जनसमुदायको लागि, यो ठाउँको विकासको लागि चाहिँ नि देश विदेश सबै ठाउँमा व्यापक प्रचार गरिदिन पर्यो।
हजुर। हजुर। अनि ढोरपाटनका अब स्थानीय बासिन्दाहरूले चाहिँ के सुधार गर्नुपर्ने छ? अब हुन्छ नि त केही नराम्रा क्रियाकलापहरू हुन्छ नि, अब के सुधार गर्नुपर्ने छ त?
यो ठाउँमा बसोबास गर्दै आएका स्थानीयहरू अलरेडी पीडामा छन्। यो ठाउँका मान्छेहरू, यो भेगका मान्छेहरू अलिक गरिब समुदायकै मान्छे बस्छन्। विशेष गरेर यो दलित समुदायको भएको हिसाबले चाहिँ नि पछिल्लो पुस्तामा परिवर्तन हुँदै गर्दा पनि अलि धेरै कुराहरूमा, मानसिकदेखि हरेक कुराहरूमा, शिक्षादेखि हरेक कुराहरूमा अलि कमजोर नै भएको हिसाबले गर्दा पनि यो ठाउँको विकास नभएको मुख्य कुरा होइन।
हजुर।
यो ठाउँमा शिक्षा दीक्षाको चाहिँ नि अलिक व्यापक तरिकाले शिक्षा दीक्षा हुन पर्यो। यो ठाउँलाई चाहिँ नि यो ठाउँका स्थानीयहरू दुई ठाउँ बसोबास गर्छन्, बोबाङमा र ढोरपाटनमा बस्ने भएको हिसाबले पनि यो ठाउँ अलिक पछि परेको हो। यो ठाउँ एक ठाउँमै बसेर चाहिँ नि यो ठाउँलाई विकास हुनको लागि बाटो, स्थानीयहरूको माताहातबाट बाटो छिटो पिच हुन पर्यो। वस्तु भाउ पाल्ने मान्छेहरू स्थानीयहरू एकदम आरक्षक कारणले चाहिँ नि यहाँ यो ठाउँमा पीडामा छन्। यो पीडालाई चाहिँ नि नियन्त्रण यहाँ 7, 8 र 9 को वडा अध्यक्ष लगायतका नगरपालिका, सिङ्गो नगरपालिकाले चाहिँ नि यसलाई नियन्त्रण गरिदिन पर्यो। हरेक कुरा यहाँ शिक्षा, स्वास्थ्य हरेक कुराहरूको यो ठाउँमा स्वास्थ्यको गतिलो चाहिँ नि उस छैन, स्वास्थ्यको सुविधा छैन, स्वास्थ्य हुन पर्यो, शिक्षा राम्रो छैन, शिक्षा हुन पर्यो। हरेक कुरालाई चाहिँ नि बिजुली छैन, ठाउँ ठाउँमा अझै पनि अन्धकारै छ, बिजुली सबै ठाउँमा पुग्नु पर्यो। यो ठाउँमा धेरै पछाडिएको ठाउँ हो। यो मुगु मुग्ला उतिर जुम्लातिर जस्तो छ। यसलाई चाहिँ नि अझै दुर्गम ठाउँ हो। यसलाई चाहिँ नि कतिपय अलि दुई चारजना अलि चलपल चल्दो बल्दोको लागि यो ठाउँ कमाइ खाने भाँडो भइरहेको छ।
हजुर। हजुर।
यसलाई चाहिँ नि सर्वसहमत सर्वसाधारणको लागि पनि सबैलाई चाहिँ नि कमाइ खाने भाँडा होस्, भाँडो होस् भन्न चाहन्छु म यो ठाउँको लागि।
हस् हस् त, धन्यवाद। तपाईँको बहुमूल्य समय मेरो लागि खर्चिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।